ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका वडा नम्बर 11 स्थित रमाइलो डाँडामा खोप केन्द्र तोकिएको छ। बालबालिकाहरूलाई लगाइने नियमित खोप बीसीजी, डीपीटी तथा पेन्टाभ्यालेन्ट तथा गर्भवती महिलालाई टीडी खोप प्रत्येक महिना लगाउनु पर्ने हुन्छ। तर खोप केन्द्रको आफ्नै निश्चित भवन नहुँदा यातायातको टिकट काउन्टरमा केही समयलाई अनुरोध गरेर स्वास्थ्यकर्मीले खोप राख्छन् र बालबालिका र गर्भवतीलाई यहीँबाट सेवा दिन्छन्।
आमाहरूलाई खोप लगाएको आधी घन्टासम्म बसाउनु पर्ने हुन्छ बच्चा लिएर, त त्यसको लागि चाहिँ बस्ने ठाउँको अभाव छ। अब देखिहाल्नुभयो हजुरले, यहाँनिर हामीले दर्ता गर्नको लागि, खोप सञ्चालन गर्नको लागि पनि हामीले टेबल कुर्सीको अभावका कारण बेन्चहरूमा राखेर दुःखले गरिरहेका छौँ।
काउन्टरमा चाहिँ हामीले खोप केन्द्र चलाइराखेका छौँ होइन। अनि अब कहिलेकाहीँ बस काउन्टरको पनि कामहरू हुन्छ, त्यस्तै कहिले मिटिङहरू भइराखेको हुन्छ, कहिले बाहिरबाट अनुगमनको लागि मान्छेहरू आइराखेको हुन्छ। अनि किन यसरी कार्यक्रमहरू गर्नु दिएको हाम्रो हो, यो त हामीले त भाडा तिरेर बसेको छौँ।
सिद्धिचरण नगरपालिकामा यसरी खुल्ला आकाशमुनि 15 खोप केन्द्र चलिरहेका छन्। कति महिला स्वास्थ्य स्वयंसेविकाहरूले घरका आँगन तथा दलान, कतै चौतारा र कतै सडकमै खोप लगाउनु पर्ने बाध्यता छ। खोप लगाउँदा र लगाएपछि कतिपय बच्चाहरू बेहोस हुन सक्ने साइड इफेक्ट देखिने भएकोले प्रतीक्षालय र आराम कक्ष अनिवार्य आवश्यक पर्छ। तर खोप केन्द्र अभावकै कारण यहाँ महिनैपिच्छे स्वास्थ्यकर्मी र सेवाग्राहीले विभिन्न खाले समस्या सामना गर्दै आएका छन्।
समस्या भोगेकै छन्। पोलियो थोपा 6 महिना खुवाउनु नजाने, यहाँ ढुङ्गामा उभिएर खुवायौँ हामीले, घाममा पानीमा उभिनै पर्ने, घाममा पनि घाममा छाता ओढेर उभिनु पर्ने। समस्या त समस्यै छ नि।
सिद्धिचरण नगरका ओडा र खोप केन्द्रको वर्तमान अवस्था। सिद्धिचरण नगरपालिकाको 12वटा ओडामा 37 खोप केन्द्र तोकिएको, तीमध्ये 12वटा स्वास्थ्य चौकी, अन्यत्र 10वटा निर्माण, अझै 15वटा खोप केन्द्र अति आवश्यक। तर यसतर्फ नगरपालिकाले खोप केन्द्रका लागि विगत 3 वर्षदेखि कुनै बजेट तथा कार्यक्रम नै ल्याएको छैन।
सिद्धिचरण नगरपालिकाभित्रका जुन खोप केन्द्रहरू छ जहाँ निर्माण भएको छैन त्यो ठाउँको लागि निर्माण गर्नको लागि वा भाडामै भए पनि तत्काल घर भाडामा कोठा भाडामा भएर पनि लिएर खोप केन्द्रहरू सञ्चालन गर्नको लागि पक्कै पनि अब हाम्रो कार्यालय प्रमुख हुनुहुन्छ सिद्धिचरण नगरपालिकाको, त्यसै गरी नगर प्रमुखज्यू हुनुहुन्छ, कार्यपालिकामा हामी यो कुराहरू राख्छौँ सर। राखिसकेपछि त्यसलाई कसरी समाधान गर्ने भन्ने कुरा सायद त्यो छलफलबाट आउँछ होला पक्कै पनि।
स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा नगरपालिकाले चासो नदिँदा सर्वसाधारण नागरिकले दुःख पाइरहेका छन्। खोप केन्द्र अभावकै कारण खुल्ला आकाशमुनि खोप सञ्चालन गर्नुपर्दा अझ ठूलो समस्या नआउला भन्न सकिन्न। त्यसकारण समस्या समाधानका लागि स्थानीय निकायको विशेष ध्यान जान जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि ओखलढुङ्गाबाट टिभी जर्नलिस्ट राज दयालको रिपोर्ट।